नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम अहिले विभिन्न मुद्दाले तातिएको छ। जनताहरूमा एउटा प्रश्नको घेराहरू पनि उठिरहेको छ र एउटा मुद्दा रहेको छ दार्जिलिङ सिक्किम मर्जर मुद्दामा विभिन्न भिडियोहरू, विभिन्न चर्चाहरू भइरहेको छ। त्यसरी नै 12 लेफ्ट आउट कम्युनिटिजको मागको मुद्दा पनि अगाडि बढिरहेको छ र यसै बीचमा स्यामसन तामाङको जुन इस्युज उठेको थियो, यो मुद्दा पनि धेरै चर्किएको थियो र यो मुद्दा पनि बारम्बार उठिरहेको छ र विभिन्न राजनीतिक मुद्दाहरू अहिले मैदानमा आएको समयमा विभिन्न राजनीतिक दलहरूले यो मुद्दाहरूमाथि आफ्नो प्रतिक्रिया पनि दिइरहनु भएको छ। र यसै बीचमा जुन चाहिँ एउटा मुद्दा एक वर्ष अगाडि धेरै चर्किएको थियो, सिक्किमेली समाज, सिक्किमेली जनताहरू सबै एकमुठ भएर रोडमा पनि उत्रिएका थिए। सिक्किमको जुन परिभाषा, जुन डेफिनेसन छ, त्यसलाई लिएर साथै इमिग्रेन्ट्सको जुन लालछना लागिएको भन्ने एउटा जुन केस आएको थियो, त्यो केसमाथि पनि एकदमै चर्चा भएको थियो। फेरि त्यसमाथि केन्द्र सरकार र राज्य सरकार मिलेर पनि यसमा समाधान गर्ने प्रक्रियाहरू पनि भएर सेलाइएको मुद्दा फेरि यो समाजमा तातिएर अगाडि आएको छ। हिजो मात्र डाक्टर डोमा T Bhutia, designated senior advocate जो हुनुहुन्छ, उहाँले केही मिडिया हाउसमा उहाँले आफ्नो जुन चाहिँ पिआइएलको बारे जुन जानकारी गराउनु भएको छ, त्यस जानकारी मार्फत पनि फेरि पनि यो मुद्दा, यो सिक्किमिज डेफिनेसनको मुद्दाबारे फेरि पनि चर्चाहरू उठ्न थालेको छ। र आज स्वयं doctor Doma T Bhutia, designated senior advocate हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ र आज आएर उहाँले फेरि किन यो उहाँको यो जुन पिआइएल बारे पब्लिकलाई उहाँले जानकारी गराउने उहाँले जमर्को कस्नु भएको छ र उहाँमाथि पनि केही प्रश्न उठ्छ, किनभने त्यस समयमा जब विभिन्न मुद्दाहरू चर्किएको थियो, विभिन्न इस्युजहरू चर्किएको थियो, उहाँ त्यहाँभित्र हुनुहुन्थ्यो र अहिले आएर के सिचुएसन छ र किन आएर फेरि यो सिक्किमको निम्ति एउटा हानिकारक एउटा सिचुएसन भएको छ भनेर उहाँले एउटा कानुनी प्रक्रियाको प्रोसेस जनता माझ छोड्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। म्याम, तपाईँलाई धेरै धेरै स्वागत सिक्किम क्रोनिकलमा है। एकदमै मिडिया को अघि आइरहने एकजना एडभोकेट तपाईँ हुनुहुन्छ। पहिला विभिन्न अवेरनेसको कार्यक्रमबाट तपाईँ मिडियामा छाउनुहुन्थ्यो भने अहिले कतिवटा मुद्दा मार्फत तपाईँहरू छाइरहनु भएको छ र अहिले आएर हिजो मात्र है तपाईँले मिडियामा एउटा बयान दिनुभयो जुन चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर जनहित याचिका जुन चाहिँ तपाईँले गर्नुभएको थियो सिक्किमको इन्ट्रेस्टमा, तर त्यो चाहिँ स्टेटबाट चाहिँ त्यो चाहिँ खारिज गरिदियो र त्यो चाहिँ त्यो लिटिगेसन चाहिँ सिक्किमिज डेफिनेसन चाहिँ जुन डाइल्युसन भएको छ क्लज 5लाई लगाएर भन्ने, हामीले सायद त्यति राम्रो प्रकारले यसलाई हामी भन्नु पनि सक्दैनौँ होला, किनभने यो कानुनी प्रक्रियाको प्रोसेस हुनसक्छ र तपाईँहरू पूर्ण रूपमा यसमा अब डक्टर भनौँ न, डक्टरलाई सबै बडीको थाहा भएको जस्तै यो कानुनको प्रक्रिया थाहा हुन्छ र पब्लिकहरू बारम्बार यस्तो केसेसहरूबाटै कन्फ्युज हुन्छ।
हजुर
कति राजनीतिक दलहरूले आफ्नो तरिकामा त्यसलाई पब्लिक समक्ष पुर्याउने गरेकोले गर्दाखेरि नि कन्फ्युज हुन्छ र जो चाहिँ एकदम स्पेसलिस्ट हुन्छ नि उहाँहरूले यसलाई क्लियर गराउनु पर्ने र आज आएर एज ए स्पेसलिस्टको रूपमा तपाईँ आउनु भएको छ, तर ढिलो भयो किन अहिले आएर भन्ने प्रश्न पनि उठिरहेको छ नि त।
हजुर हजुर, ट्रु ट्रु,
किन आज आएर तपाईँले यो पिआइएल गर्नुभयो?
हजुर।
यो त अलरेडी सुप्रिम कोर्टमा यसको मिन्स यो केस चलिसकेर यो सकिएको भन्ने कुराहरू पनि उठिरहेको छ। र यसमै धेरै चर्चा गर्नुभन्दा अगाडि यो तपाईँको पिआइएल केमा थियो र के तपाईँले त्यसको नतिजा तपाईँले फेस गर्नु पर्यो, के भन्न चाहनुहुन्छ म्याम?
Thank you तपाईँले यहाँ मलाई इन्भाइट गरेर अघि योलाई क्ल्यारिफिकेसन हुनु त हिजो हाम्रो यङ भाइ बहिनी जर्नलिस्ट थियो, उहाँ त्यो ग्रुपमा पनि भनेको थियो, तर तपाईँलाई अझै संशोधनमा भनिदिन्छु, किनभने तपाईँको अब जुन चाहिँ क्वेसन मलाई गर्नुभयो त्यसमा स्लाइटली डाउट र कन्फ्युजन देख्दैछु मैले हो कि अब यो अहिले किन गयो, यो मुद्दा सकेन भन्नेको छ। यो एकदमै इम्पोर्टेन्ट जायज क्वेसन हो, आम मान्छेलाई यो कुरा बुझिँदैन हो कि हामी लिगललाई। सो त्यो बुझाउनु, क्ल्यारिफाई गर्नुको लागि चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ 2023 यो चाहिँ ओल्ड सेटलरको केस हो कि जुन चाहिँ 2013मा भएको फाइल गरेको सुप्रिम कोर्टमा डाइरेक्टली नम्बर 1, राइट।
ओके।
अन्त अब जस्तो म पनि तपाईँले त्यहाँ अफिसमा थियो, एडिसनल एडभोकेट जेनरल थिएँ म फर्मर त्यहाँ, तर हाम्रो अफिसको फङ्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि म त additional one step slow advocate general थियो, उहाँ दिल्लीमा बस्नुहुन्थ्यो र एउटा गभर्मेन्टको इच्छाले चाहिँ केस बाँडेको हुन्छ र त्यो केस चाहिँ मैले कहिले ह्यान्डलै गरेन, त्यो केसको बारेमा मलाई याद पनि भएन हो।
तर पब्लिकमा चाहिँ यस्तो भिडियो आएको थियो नि, तपाईँले पनि my lord my lord भनेको, त्यो चाहिँ कहिलेको हो?
नो, त्यो चाहिँ रिभ्यूको अन्त त्यो रिभ्यू आज पनि भिडियोमा हेऱ्यो भने तपाईँले देख्छ, जुन चाहिँ पोइन्ट मैले रेज गरेको छु, त्यो चाहिँ exactly on definition of Sikkimese। अनि त्यति बेला दुई तिनजना तपाईँले चाहिँ टक्कै कुरा भन्नुभएको थियो भने अब के गरेको थियौँ त्यति बेला टाइममा स्टेटको चाहिँ हाम्रो के छ भने चाहिँ सुप्रिम कोर्टमा जति केस छ उहाँ अलग्गै टिम छ। त्यो टिमले त प्रायःलाई गभर्मेन्टलाई के सजेसन छ, त्यहाँकै सुप्रिम कोर्टको दिल्लीकै सिनियर डेजिग्नेटेडहरू लाउनुपर्छ हो कि, कोही लोकल प्रायः हुँदैन हो। अनि डेजिग्नेटेड सिनियर र स्टेटले त्यहाँकै डेजिग्नेटेड। अब यो रिभ्यूमा पनि त्यति बेला रिभ्यूमा मात्रै म पिक्चरमा आयो जब 23को जजमेन्ट प्रोनाउन्स भइसक्यो। प्रोनाउन्स भइसकेर मेनली के भयो भन्दा एजिटेसन मुभमेन्ट जस्तो भयो कि अब फरेन नेसनल भनेर नेपालीलाई फरेन नेसनल भनेर एउटा जजमेन्टमा रिफ्लेक्ट भयो। सो त्यो इस्युमा चाहिँ पुरा आगो जलेको जस्तो भयो हो कि। अब मलाई यो त केही थाहा छैन, हाम्रो यस्तै भेकेसनको टाइम थियो होला, म त बम्बईमा थिएँ र बादमा गभर्मेन्टले भन्छ यो अझ रिभ्यू फाइल गर्नुपर्छ। हुनु नर्मली रिभ्यू पनि कसले फाइल गर्छ, जो वकिलले पहिला डिल गर्दै थियो केस उहाँहरूले गर्नुहुन्छ। किनभने रिभ्यू भनेको मतलब चाहिँ तपाईँले एउटा सपोजिङ फर इक्जाम्पल हो कि तपाईँले एउटा स्टोरी तपाईँले कुनै हस्पिटलमा के भएर तपाईँले त्यो स्टोरी क्यारी गर्दैछ, त्यसको भिक्टिम्सहरू पनि तपाईँले भेट्यो, वेरस यहाँ हाम्रो निर्मल भाइले चाहिँ गरेको छैन, त्यो स्टोरी केही गरेको छैन। अब भोलिको दिनमा त्यो केसको बारेमा के सोध्नु रिभ्यू गर्नु भने त तपाईँलाई गर्नु पऱ्यो नि, निर्मललाई सोद्धा त उसलाई त केही पनि याद हुँदैन। सिमिलरली त्यो old association of old settler केसमा पनि म right from the beginning to pronunciation judgment म त्यहाँ छँदै छैन, किनभने त्यो जजमेन्टको नाम हेर्दा म छँदै छैन। त्यसले गर्दा अब बादमा म रिभ्यूमा आयो भने मैले अलि यता लोकल एउटा पर्सपेक्टिभ यो हो त्यो भनेर मद्दत गरिदिनु मात्रै हो। किनभने रिभ्यू नर्मली जो लयरले ह्यान्डल गर्छ त्यही लयरले गर्छ, त्यसमा उहाँ स्टेटको आफ्नै उनीहरू सबै अभ्याङ्कर भन्नेहरू है अहिले महरू हुनुहुन्छ त्यहाँ सुप्रिम कोर्टमा उहाँहरू डिल गर्नुहुन्छ। किनभने जजमेन्टमा हुँदा एजीहरूसँग उनीहरू अभ्याङ्करहरू हुनुहुन्थ्यो त्यहाँ र रिभ्यूमा पनि उनीहरूले गर्दै थियो। अब एउटा लयर पर्सपेक्टिभ गर्दाखेरि चाहिँ त्यति बेला मैले धेरै हेल्प गरेँ हो कि।
ओके, तपाईँले जस्तै अहिले आएर यो पिआइएलको विषयमा बोल्छु है, किनभने Base PIL छ।
Now I'll come to the PIL. No, now I'll come to that.
Okay
Let me see it because then के हुन्छ भने त्यति बेला अब पहिला चाहिँ यो त्यो that is a different, आज that is a clarity now हो कि तपाईँले बुझिहाल्नुभयो र पब्लिकले पनि बुझिहाल्यो। र अर्को त के थियो भन्दाखेरि यो पिएल चाहिँ आज चाहिँ किन फाइल भयो भन्ने कुरा मुद्दा। अब यो केस बुझ्नु बहुत इम्पोर्टेन्ट छ र हाम्रो जति पनि एडुकेटेड पिपलहरू छ हो कि सिक्किमकोले मस्ट रिड 2023मा जजमेन्ट यो पास भएको है, यो जुन चाहिँ Association of Old Settler versus Union of India. So 2023मा चाहिँ यो केस पास भएर जजमेन्ट चाहिँ के को बारेमा थियो भन्दा यो एकदमै राम्रो। मैले तपाईँलाई आज इन्भाइट गर्दा आएको कारण पनि कारण के छ भने अब लिमिटेसन हुन्छ, भिडियोको पनि लामो गऱ्यो भने मान्छे हुँदैन, किनभने कट एन्ड पेस्ट हुन्छ र सानो जति छोटोमा छोटो, त्यो छोटोमा छोटो गर्दाखेरि सबै कभर हुँदैन, कति काट्छ र सिक्वेन्स मिल्दैन। र I hope अब यो सिक्वेन्समा तपाईँले मिलाउनुहुन्छ होला। त्यो यो कहानीलाई पब्लिकले पनि बुझ्नु सिम्पल एउटा लेम्यान ल्याङ्ग्वेजमा हो भने चाहिँ के इम्पोर्टेन्ट छ भन्दा यो जुन चाहिँ 2023-5मा जज यो जजमेन्ट जस्तै आयो त मान्छेमा यो हामी नेपाली फरेन ओरिजिन भन्यो हामीलाई भन्यो भनेर पुरा त्यो भयो। र त्यो केस चाहिँ किन केमा फाइल भएको थियो भन्दा 2013मा केस फाइलको त्यो केस फाइल कारण चाहिँ के भएको थियो भने यहाँ प्यारा यो त्यही जजमेन्टको प्यारा 2मा छ। के भएको थियो भन्दाखेरि चाहिँ सिक्किमको आफ्नै कानुन थियो, इनफ्याक्ट 1948 Sikkim Income Tax 1948। मेरो अब म त्यति बेला पिक्चरमा थिएन, मलाई केही याद छैन। र जब 1961 अब गभर्मेन्ट then government अब के थियो उनीहरूले के कसो गरे 1961 जुन चाहिँ इन्कम ट्याक्स सेन्टरको त लागु पनि नहुनुपर्ने हाम्रो 371F clause के को हिसाबले गर्दा त, किनभने यो 61 पनि पुरानो सेन्ट्रल ल हो, हाम्रो 1950 50 48, I'm sorry 48को लले प्रिभेल हुन्छ। र यो केसमा चाहिँ मैले यसो ओल्ड सेटलरकै त्यो एन्टायर फ्याक्ट्स पढ्दै जाँदाखेरि चाहिँ यो जब लागु हुँदा कोही त कोर्टमा पनि गएको थियो रहेछ, गएर चाहिँ हाम्रो आफ्नै एक्ट छ सेन्ट्रल चाहिँ लागु हुँदैन, यो 371 उल्लङ्घन हुन्छ। तर त्यति बेला विड्र भएको रहेछ यो केस।
ओके।
विड्र भएर चाहिँ बादमा चाहिँ गभर्मेन्ट अब त्यति बेला एसडिएफ गभर्मेन्ट थियो होला, र के चाहिँ उयो भएको थियो भन्दाखेरि चाहिँ नेगोसिएसन चाहिँ त्यति बेला सेन्ट्रल गभर्मेन्टको अफर चाहिँ यो रहेछ, हामीले अरू इन्कम ट्याक्स स्टेटमा लाग्नुपर्छ र हाम्रो चाहिँ के भन्छ भने यो जति अरू स्टेटमा ट्राइबलहरूलाई चाहिँ हामी एक्जाम्सन दिन्छौँ, यहाँ पनि सेम सिमिलर वेमा।
र अरूलाई चाहिँ सबै गर्नुपर्छ भने त अब त्यो के अरे किन लागु के भयो त मिस्टर भरत बस्नेतले धेरै कुरा नै भन्नुभएको छ। What was the background, why was that 1916 Act was extended to the state of Sikkim, right?
1961।
So I do not want to get into that.
Okay.
तो त्यसले गर्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ उनीहरूले त्यति बेला अब के रहेछ भने अब त्यति बेला क्याबिनेट को को थियो, अब त्यसले बेला भनेछ होइन होइन, जतिजना सिक्किम सब्जेक्ट रेगुलेसन 1961ले कभर गरेर जसको सिक्किम सब्जेक्ट रेजिस्टरमा नाम दर्ता छ उहाँहरूलाई चाहिँ सबैले दिनुपर्छ भन्दा गभर्मेन्ट अफ इन्डियाले मान्यो, युनियन अफ इन्डियाले मान्यो अन्त उसले यहीँ छ नि त सेक्सन 2को यसमै लेखेको छ, प्यारा 2 एमआर जस्टिस एमआर शाहको छ, यहीँ छ।
Okay, income tax माफीको मेन आधार चाहिँ हो।
यसमा चाहिँ त्यहाँदेखि तिनवटा मात्रै छ जुन चाहिँ 1961ले कभर गरेको छ। 61को कभरमा चाहिँ को को सिक्किमिस हो भनेर 61 पुरानो हाम्रो ओल्ड लले त परिभाषा दिएकै थियो होइन, सिक्किमिस को हो भन्दाखेरि यहाँ के भनेको छ भने any individual whose name is recorded in the register maintain under the Sikkim Subject Regulation 1961 read with the Sikkim Subject Rule 19, जसको नाम दर्ता भएको थियो that is होइन, यो सबैलाई थाहा भएकै कुरा। Another is an individual whose name is included in the register of the Sikkim Subject by virtue of the government order यो 7/8/1990 and order even before. So कतिजना छुट्टेर पछि गभर्मेन्ट अफ इन्डियाले एउटा स्टेटमा दियो कि जो जो छुटेको छ उनीहरूको नाम पनि रेजिस्टरमा हाल्नुपर्छ र हामीलाई लेफ्ट आउटलाई दिनु भनेर लेफ्ट आउट पनि कभर भयो, त्यो गर्यो। नम्बर थर्डमा भन्दै चाहिँ any other individual whose name does not appear in the register of Sikkim Subject but is established beyond doubt that the name of the such individual father, husband or paternal grandfather, brother, the same father has been recorded in that register. So यो तिनवटा मात्रै हाल्यो नि। सो भनेपछि मोटामोटी जुन चाहिँ Finance Act 2008, kindly remember, त्यो एक्ट एमेन्डमेन्ट भएर चाहिँ 1961 इन्कम ट्याक्स एक्ट चाहिँ एक्सटेन्ड भएर चाहिँ यो तिनवटा क्याटेगोरीलाई मात्रै छुट थियो। यो हुँदा चाहिँ हाम्रो ओल्ड सेटलरहरू चाहिँ गएर चाहिँ हामी पनि त सिक्किममा बिफोर मर्जर हो कि on and before 26 April 1970 हामी पनि थियो, हामी पनि त एट पार हुनुपर्छ, हामी पनि एट पार हुनुपर्छ, किनभने हामी यहाँ बसेको हामीले चाहिँ दो उनीहरूको नाम रेजिस्टर छैन, हामीले आफ्नो के अरे इन्डियन सिटिजनसिप त्यति बेला सरेन्डर गरेन, त्यसले गर्दा हाम्रो नाम त दर्ता भएन। तर हामी पनि आर्टिकल 14 के भन्छ, every person equal protection of the law. So उनीहरूले त्यही भनेर चाहिँ केस गर्यो, case simple on that basis.
Okay.
र उनीहरूको प्रेयर पनि के थियो भन्दा हामी जो डोमिसाइल भनेपछि यहाँ बसेको छ on and before 26 April 1975लाई हामीलाई पनि हालिदिनुपर्छ एज अ सिक्किमिस र हामी पनि एट पार हुनुपर्छ, नभए यो उल्लङ्घन, that is the case भन्दाखेरि यो केस अब चल्यो धेरै साल टुन्टो तर तन्के तन्के गरेर फाइनली कहिले डिस्पोज अफ भयो 2023मा।
23मा
2023मा गर्दाखेरि पक्का हो भनेर कोर्टको फाइन्डिङ के थियो, कोर्टको फाइन्डिङ थियो के भन्छ अब त्यति बेला स्लाइटली स्टेटको पनि के मलाई लाग्छ भन्दा त्यति बेला अब गभर्मेन्ट अफ this है अहिलेको गभर्मेन्टलाई पनि कन्फ्युजन चाहिँ अब मैले सोच्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूलाई पनि यो लागेछ कि इन्कम ट्याक्स त ट्याक्स छुट दिनु नदिनु, इन्कम ट्याक्स एक्ट त सेन्ट्रलको, स्टेटको त रोल कि बेसी केही छैन। So they were into the very wrong impression. Of course is income tax act सेन्ट्रलको छुट दिनु न प्रेरोगेटिभ, तर
कसलाई दिनु कसरी दिनु भनेर स्टेटले।
सिक्किमलाई सिक्किमिसलाई चाहिँ किन दिएको इन्डिजिनसलाई, त्यो त सिक्किमको स्टेटको जो पनि त्यति बेला सुप्रिम कोर्टमा रिप्रेजेन्ट उसले त कथा राम्रो राख्नु पऱ्यो नि त, त्यो स्टोरी त राखेन, खालि हामीलाई अब्जेक्सन छैन मात्रै भन्यो। सो that is what सबैलाई याद भएकै कुरा, यो हाम्रो ज्याककोहरूले पनि थुप्रोले यो कुरा डिबेटमा पनि आएकै हो, स्टेटले त केही राखेन रहेछ। In fact central government try to, central गभर्मेन्टको काउन्सिलले ट्राई टु पुट उनीहरूलाई किन गरेको justification, they try to give the best, but court has said that स्टेटको त भन्नु केही पनि छैन, अब्जेक्सन पनि छैन रहेछ, र सेन्ट्रलले जुन कुरा जस्टिफिकेसन दिन्छ अनरिजनेबल। त्यो किन आर्टिकल 14मा चाहिँ के हुन्छ भन्दाखेरि क्लासिफिकेसन हुन्छ, अनरिजनेबल क्लासिफिकेसन गऱ्यो भने चाहिँ के भन्छ त्यो कुनै एक्ट अफ the सेन्ट्रलको होस् कि या स्टेटको चाहिँ आर्बिटरी भन्छ, त्यो भन्नुको मतलब चाहिँ मनपरी गरेको हो भन्छ हो। अनि त्यो भन्दाखेरि चाहिँ हो त्यो मनपरी अलिक भएको जस्तो लाग्यो र उनीहरूलाई पनि हाल्नु है भन्यो। अब that's important, त्यसले गर्दा डाइरेक्सन दियो हो, त्यो डाइरेक्सनमा चाहिँ यहाँ छ, त्यसले गर्दा बिचरा कतिले बुझ्दैन। अब डाइरेक्सनमा चाहिँ यहाँ 48 लास्टमा यहाँनिर लास्टमा यो जजमेन्टमै छ, तपाईँले हेर्नु, डाइरेक्सन दिएको छ जजले। नाउ यहाँ 148.4मा, so what has given the direction? Till such amendments made by the Parliament to the explanation to Section 10(26) AAA of the IT Act 1961, any individual whose name does not appear in the register of the Sikkim subject, but it is established that such an individual was domiciled, it's very important, was domiciled in Sikkim on or before 26/4/1970 shall be entitled to the benefit of exemption. हामीलाई पनि भन्नु केही पनि छैन नि, पक्कै उनीहरूलाई यो दिनुभन्दा यो त अन्त यो अहिले नयाँ जुन चाहिँ एक्ट आयो, ओके, जुन चाहिँ यो डाइरेक्सन मतलब गभर्मेन्ट अफ इन्डियाले चाहिँ Finance Act 2023 income tax एक्टलाई एमेन्ड गर्नुको लागि चाहिँ फाइनेन्स एक्टबाट हुन्छ हो कि।
नयाँ एक्ट
2023मा उहाँहरूले एज पर the थुप्रै चिज, हाम्रो मात्रै होइन, इन्कम ट्याक्समा काफी ओभरहल भयो हो कि। त्यो हुँदा सेक्सन 10(26) AAA पनि भयो सिक्किमिसको, किनभने सुप्रिम कोर्टको स्पेसिफिक डाइरेक्सन छ domicile on and before 26 उनीहरूलाई पनि राख्नु भनेपछि अब डोमिसाइल भन्दा प्रुफ त हुनु पऱ्यो नि, उहाँ बसेको थियो, यो दुनियाँ पट्टा सट्टा के के त गर्नु देखाउँछ उनीहरूले, त्यो दिएर त्यो गरेको थियो भनेर। अब नयाँ कानुन जुन चाहिँ संशोधन भएर आयो, एमेन्ड भएर आयो हो कि, त्यो कानुनमा चाहिँ एक्सप्लेनेसन 5 हालेको छ। अब 4 चाहिँ उनीहरूलाई कभर गरेको छ। Like for example if you see petition, अब 4 चाहिँ यिनीहरूलाई यहाँ कभर गरेको छ। 4मा कभर गरेपछि मेरो भनाइ चाहिँ यहाँनिर अब तपाईँले यहाँ हेरिहाल्नुहुन्छ हो कि, यहाँ 1 2 3 4 5, there are 5 clauses they have included in the explanation होइन, 5वटा हालेको छ। अन्त हाल्दाखेरि चाहिँ यहाँ त्यही भनेपछि individual whose name record in the register as it is आइहाल्यो पहिलाको फर्स्टमा 2000। नम्बर 2 चाहिँ individual whose name is included by government of अर्डरको left आउटको, त्यो सेकेन्डमा आइहाल्यो। थर्डमा any other individual whose name does not appear in the register but establish beyond that name of such individual father, husband or parental grandfather or brother from the same father recorded in the register, थर्डमा आइहाल्यो। अब यो त एज it is 1961को अलिक काहीँ न काहीँ यसमा पनि अलिक गडबड त हुन्छ। त्यहाँदेखि आएर नाउ फोर्थमा, फोर्थ is the supreme कोर्टको डाइरेक्सनमा हाल्यो नि एज it is, यहाँ आयो any other individual whose name does not appear in the register of Sikkim subject but it is established that such an individual was domiciled in Sikkim on or before 26th of April 1970। यो सुप्रिम कोर्टले ड्राफ्टै बनाएर जे थियो फोरमा त आइहाल्यो, यसमा हामीलाई भन्नु केही पनि छैन। अब 5 त भनेको छैन नि सुप्रिम कोर्टले। अब नाउ यहाँ 5मा चाहिँ के भयो, एक्सप्यान्ड गर्यो डेफिनेसन, एक्सप्लेनेसन 5 गरेर। र आज सुप्रिम कोर्टमा आज तपाईँले मलाई सोध्नुभयो हाइकोर्टमा किन भने मान्छे थुप्रो छ, अरे केस त सक्यो त भने। हर केसमा चाहिँ हामी कानुन अघि तपाईँले भनेको जस्तो आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ हो कि, हामी अब कन्स्टिट्युसनल म्याटर गर्ने मान्छे। अब यो नयाँ एक्ट आएपछि त फ्रेस कज अफ एक्सन भन्छ हाम्रो कानुनको भाषणमा चाहिँ। भनेको मतलब चाहिँ आज तपाईँको पुरानो मुद्दा सक्यो, अब यो एमेन्डमेन्ट भएर नयाँ आउँदा यो थप्दाखेरि चाहिँ नयाँ भयो यो कुरा, यो चाहिँ तपाईँले च्यालेन्ज गर्नु सक्नुहुन्छ। अनि त्यसले गर्दा चाहिँ मेरो भनाइ पिआइएलमा चाहिँ छ। अब यो 5 चाहिँ के छ, 5 किन डेन्जरस छ, 5मा त सुप्रिम कोर्टले पनि भनेको छैन योलाई हाल्नु।
5मा एक्ज्याक्टली मिन्स एकदम साधारण भाषामा के लेखिएको छ जसको आम जनताले बुझोस्।
5मा चाहिँ त्यसलाई जुन चाहिँ पिआइएलमा मैले हटाइदिनु, यसलाई स्ट्रकअप गर्नु भनेको चाहिँ के भन्दाखेरि चाहिँ एनी अदर इन्डिभिजुअल, कुनै पनि मान्छे है, इन्डिभिजुअल कुनै पनि मान्छे चाहिँ यहाँ who was not domicile in Sikkim, सिक्किममा बसेकै छैन, बसोबासो आएकै छैन कहिले पनि, on or before the 26th day of April 1975, but it is established beyond that the such individual father, husband, parental grandfather, brother from the same father was domiciled in Sikkim. भनेको मतलब चाहिँ के भन्यो भन्दा चाहिँ कहिले नआएको मान्छे यहाँ, कुनै पनि हाम्रो प्लेन्सको मान्छेहरू भनौँ न अब हो कि, कुनै पनि प्लेन्सको मान्छे यहाँ आएको पनि छैन, गएको पनि छैन।
बस्दै नबसेको, आउँदै नआएको।
If I give an example, ए मान्छे अरे प्लेनको ए सिलगढीबाट आएर सिक्किममा बसेर उहाँ चाहिँ अन एन्ड बिफोर चाहिँ सिक्किममै थियो 1975। उसकोमा अब धुरी खजाना तिरेको हो कि राजाको के के को चिट त हुनु पऱ्यो, ग्राउन्ड रेन्टहरू हुन्छ, त्यस्तो तिरेर बसेको रहेछ अरे। अब त्यो ए मान्छेको चाहिँ उसको चाहिँ आफ्नै देशतिर बुढी पनि अर्को पनि रहेछ अरे, अब थाहा पाएन त अर्कै कोही कान्छी पनि ल्याए अरे हो, र अब जेठी माइली कुनै के के काइलीका कहाँ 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 छ अरे। अब उसको नानी लु सम्झ्यो, मैले भनिहालेँ अघि इक्जाम्पल हिजो पनि जस्तो देख्यो, न राजस्थानमा छ अरे, ओरिसामा छ अरे, गुजरात छ, न फरेनमा पनि छ अरे भनिदिउँ न, एनआरआई अरे, हो कि? अब त्यो मान्छे आएको छैन। भोलि for the sake of tax एक्जाम्सनको लागि हजुर मेरो बाउ चाहिँ पहिला नै सिक्किममा थियो, डोमिसाइल भएको थियो रहेछ, कागज छ, त्यसले गर्दा म पनि सिक्किमिस भयो भन्दाखेरि त यो त साह्रै तन्काएको भएन तपाईँलाई। यो कुरा त यो भाषा त कहीँमा पनि थिएन नि। न हाम्रो ओल्ड सेटलर पनि कोर्टमा गएर त हामी बसेको हामीदेखि रोचौँ को यस्तो छ तिनीहरूलाई पनि हाल भनेको थिएन नि। उहाँहरूको केस पनि सिम्पल थियो। हामी यहाँ प्रि मर्जर थियो, हामी डोमिसाइल हो यहाँ, हामीलाई पनि एट पार हुनुपर्छ भनेपछि जसको उहाँको छोराछोरी सिक्किममै बसेको छ के गर्नु भइहाल्यो। तर अब यो गर्दाखेरि चाहिँ यसलाई चाहिँ मिसयुज गर्ने पुरै चान्स भयो नि, भएन र? त्यसले गर्दा यो फाइभ त नयाँ कुरा, नयाँ एक्ट आयो नि त, 1961 संशोधन भएर आएपछि त नयाँ मुद्दा आयो। नयाँ मुद्दा आएपछि चाहिँ कोर्टमा चाहिँ जानु सक्छ नि। यो होइन भने त कोर्टले नै मलाई त मार्दैन। अन्त रिभ्यू पनि भइसकेको केसमा फेरि पुरानो केस मैले कसो, अब म त्यति मूर्ख त छैन।
जस्तै तपाईँको केसलाई अब डिस्पोज गरिदियो नि त होइन, मिन्स एक्सेप्ट गरेन कोर्टले, what next?
हजुर हजुर,
किनभने तपाईँले एउटा मुद्दा लिएर अब तपाईँ यो फेरि फर्दर जस्तै अब हाई कोर्ट टु त्यहाँदेखि सुप्रिम कोर्ट हुन्छ त you can go the Supreme Court for same cause.
correct, absolutely, definitely, why not? So I'll tell you also what happened in the court चाहिँ, what has happened, the irony, the problem, either I don't know, the state has not understood properly. त्यो किन अब यो चाहिँ सपोजिङ मेरो प्लीको यो प्रेयर जुन चाहिँ छ 5 चाहिँ हटाइदिनु, अरू त यस्तो नि हाम्रो भनाइ यस्तो छ, गभर्मेन्ट अफ इन्डियाले चाहिँ ट्याक्स सबैलाई फ्री दियोस्, हामीलाई भन्नु केही पनि छैन होइन। सिक्किमिस हो न सिक्किमिस ट्याक्स उहाँहरूको प्रेरोगेटिभ हो, उसलाई सबलाई फ्री गर्दा सिक्किमको एन्टायर मान्छे बस्दै गर्दा सबलाई भन्दामा हामीलाई भन्नु के छैन। तर ट्याक्सको नाम गरेर त्यो पनि सिक्किमिस यो पनि सिक्किमिस भन्नु त अलिक अप्ठ्यारो भयो नि त। My question is that, so you want to give a tax relaxation, give it to anybody they wishes.
होइन, यो मुद्दा
But just for the sake of giving a tax exemption, don't make everybody a Sikkimese, and which is in violation of the old laws 371F, right? So that's my case.
Sikkimese डेफिनेसनको जुन मुद्दा तपाईँले अहिले एक्ज्याक्टली जुन कानुनी रूपमा उठाउनु हुँदैछ, जब यो जजमेन्ट आउँदाखेरि पनि उठिएको थियो, समाजमा पनि उठिएको थियो विभिन्न ज्याकहरूबाट, तर कहाँ गएर त्यो डाइभर्ट भयो र त्यो कहाँ गएर सेटल भयो भने जुन चाहिँ इमिग्रेन्टको जुन इस्युज थियो त्यो माथि चाहिँ एकदमै मुद्दा हामीलाई विदेशी भन्यो त्यो हटाइदिनु भन्दाखेरि पनि त्यसमा पनि एउटा ठाउँबाट मात्रै हटाइएको भनेर उठ्यो।
Right. बेसी उठेन। True.
तर काहीँ न काहीँ गएर स्टेट गभर्मेन्टले त्यसमा फेरि यो तपाईँ संशोधनको टाइममा रिभ्यू गरेर त्यहाँदेखि इभन उहाँहरूले ठुलो programme पनि उहाँहरूले एउटा एचिभमेन्टको रूपमा उहाँहरूले मनाउनु भयो।
Review. So now,
र यो कुरा काहीँ न काहीँ त्यो कुराले यो जुन चाहिँ क्लज 5 देखिनु नसकेको हो या के लाग्छ तपाईँलाई?
no, that's very good question. तपाईँले राम्रो सोध्नुभयो, कारण किनभने यो क्लज 5 त हालैमा आएको कुरा हो नि, 2023को रिटर्न एमएन भएर बादमा छ। जुन दिन पास भयो यो 5को त कहानी थिएन नि, जन्मेकै थिएन यो त, बुझ्नुभयो? त्यति बेला चाहिँ के भयो, 2020 first judgment before the review also, first judgment आउँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ that is very मान्छेलाई आम जनतालाई जान्नु पनि यो जरुरी छ। के भयो भन्दाखेरि चाहिँ हाम्रो ओल्ड सेटलरको पनि गल्ती होइन, किनभने यो फाइल गर्ने बित्तिकै चाहिँ त्यो के अरे इमिग्रेसन भनेर लेखेको चाहिँ थियो रहेछ फर्स्ट पिटिसनमा चाहिँ, तर त्यति बेला पनि बिचमा अलिकति हङ्गामा भयो, तर जतिको पहिला त्यो ज्याकले उठाएको त्यस्तो त भएन, तपाईँलाई याद छ कि छैन? हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूले यो पिटिसन मेन पिटिसनलाई चाहिँ एमेन्ड गर्नुभयो। एमेन्ड गरेर त्यति बेला अलरेडी त्यो इमिग्रेन्ट वर्ड चाहिँ उहाँहरूले निकालिसक्नु भएको थियो, निकालिसकेको थियो।
पहिल्यै निकालिसकेको। ओके।
तर अनफर्चुनेटली के भयो भन्दा अब लयर त्यति बेला फेरि एसडिएफ गभर्मेन्ट थियो, चेन्ज भयो, एसकेएम आयो। अब प्राय काउन्सिल तल सुप्रिम कोर्टमा गर्ने बाहिरको वकिल हुन्छ, लोकल पनि हुँदैन हो कि। र अर्को चाहिँ के थियो भने उनीहरूलाई पनि अब बिचरा कतिको ट्युन भयो, अब केही इन्स्ट्रक्सन थियो, म त जान्दिनँ केसमा हो कि। त्यसले गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि पिटिसनको ड्राफ्ट पनि पिटिसनमा एमएन थियो भनेर त्यति बेला तपाईँलाई याद छ कि छैन, कोर्टमा जस्टिस नागरत्न पुरै रिसाउनु भयो नि, it is a fault of the lawyer, it is not my fault भनेर, किन त्यो मलाई किन त्यो पिटिसन एमएन भएको भनेन भनेर she was agitated हो, राइटली सो। त्यति बेला गल्ती के भयो, त्यो लयरहरूको काम थियो त्यति बेला आर्ग्युमेन्ट गर्दा एमेन्डेड पिटिसनलाई रिलाय नगरेर चाहिँ ओरिजिनल पिटिसनमा गरेछ। ओरिजिनल पिटिसन गर्दाखेरि चाहिँ बिचरा जस्टिस नागरत्नको गल्ती नै छैन, एमआर शाह र अब उनीहरूलाई याद छैन, उनीहरूले चाहिँ के भएछ जजमेन्ट लेख्दा चाहिँ ओरिजिनल पिटिसनबाट लेखिदियो पठाएछ।
लेखे पठाउँदा चाहिँ त्यो जुन चाहिँ ओरिजिनल पिटिसनमा चाहिँ फरेन ओरिजिन भनेर नेपाली लेखेको थियो, त्यो पनि त्यहाँ आइहाल्यो। त्यो आउँदा चाहिँ मान्छेको होल फोकस चाहिँ के भयो भने हामीलाई फरेन ओरिजिन भयो, कसरी भयो त्योभन्दा नेपालीलाई त्यो भनेर अब हामी सबैजना भोटे लाप्चे नेपाली हामी सबै एउटै हो र हामी सबैजनाले गरेर अब भयो होइन। अन्त त्यो हुँदाखेरि
काहीँ न काहीँ यो क्लज 5 पनि त्यतिखेर अलिअलि धुवा आएको थियो।
क्लास 5 थिँदै थिएन, क्लास 5 थिँदै थिएन, please understand, there was no clause 5, there was clause 4लाई पनि हालेको थिएन।
A okay okay Okay
It was only with the clause 4मा चाहिँ domicile in Sikkim on or before त्योलाई चाहिँ हाल्नु भनेको कहानी त्योसँग मात्रै। 5को त जन्मेको छैन, 5को त इस्यु आएको छैन।
ओके ए okay, right right
Are you clear now? Yes. So that अहिले आयो नि, नयाँ आयो, यो नयाँ एमेन्ड हुँदा चाहिँ नयाँ थपेर पठाइदियो, एक्सप्यान्ड गरिदियो, त्यसलाई एकदमै नयाँ रिडिफाइन गरेर एक्सप्यान्ड गरिदियो। That is the PIL is all about.
okay
त्यसले गर्दा चाहिँ के, now let me continue finish, because के हुन्छ भने फेरि कट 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 Brake हुँदाखेरि मान्छेले बुझ्दैन।
break हुन्छ या okay.
So what is happen was, त्यो पुरानो हुँदा जजहरूको कुनै मिस्टेक, honourable जजेस अफ the supreme कोर्टको गल्ती भएन। त्यसो गर्दा हाउ गर्दाखेरि रिभ्यू फाइल गर्नु कर लाग्यो, गभर्मेन्टलाई चर्को पऱ्यो, अप्ठ्यारो भयो हो कि। अन्त त्यसले गर्दाखेरि लु रिभ्यू गर्नु इनफ्याक्ट त्यति बेला पनि जुन चाहिँ लयरहरू थियो सुप्रिम कोर्टमा, मलाई पनि गभर्मेन्टले भन्यो लु तपाईँ पनि जाइदिनुहोस्, सिनियर हो, अब अलिकति हेल्प गर्नुहोस् के गर्दा म डेफिनेटली गयो। किनभने though I was not aware of, even मैले पनि के त्यो रिभ्यू हेरेर हेल्प गर्नु जाँदा even I didn't get the amended copy of the petition, यति केयरलेसली ह्यान्डल थियो। अन्त के भन्छ भन्दाखेरि त्यति बेला चाहिँ त्यो एमेन्डमेन्ट त्यति बेला चाहिँ के गर्यो, अब सिम्पल हाम्रो कानुनमा एउटा कुरा बुझ्नु छ, अब त ले मान्छेले बुझ्दैन, यो त लयरहरूले पनि बुझ्ने कुरै हो। जरा कानुनमा चाहिँ जहीँ पनि कुनै कुरा डिलिट भइसकेको छ भने पनि एप्लिकेसन चाहिँ एक्सपन्सन हुन्छ। हामीले एक्सपन्सनको पनि फाइल गरेको थियो। एक्सपन्सन भनेको मतलब चाहिँ तपाईँको जुन चाहिँ रिमार्क चाहिँ not necessary थिएन, त्यो रिमार्क चाहिँ किन अलरेडी हटाइसकेको थियो ओरिजिनलबाट, त्यो एक्सपेन्सन चाहिँ रिभ्यू, त्यो एक्सपेन्सनलाई चाहिँ उयो गरिदिनु, हटाइदिनु। त्यो जुन चाहिँ foreign origin, Nepali foreign origin चाहिँ हुँदैन अलरेडी त्यो चाहिँ भनेर त्यो एउटा एप्लिकेसन भएको थियो। किनभने मान्छेलाई राम्रोसँग याद छैन कि त्यो गर्दै गर्दै हो कि क्ल्यारिटी दिएन त आज तपाईँले राम्रो बोला, त्यही कारण मैले आएको पनि भनेको पनि। अब के छ भन्दा एक्सपेन्सन एप्लिकेसन पनि थियो रिभ्यू सँगसँगै, त्यो हटाइदिनु। Review was suppose to be for the Sikkimese definition. त्यति बेला त्यो केटा जुन चाहिँ हाम्रो काउन्सिल थियो उता सुप्रिम कोर्ट, मैले भनेको थियो clearly focus on Sikkimese definition 4 पनि आउँदाखेरि I think that seems to be problematic भनेर मैले अन्त मैले यति पनि भनेको थियो दिल्लीमा गएर उनीहरूलाई हेल्प गरेर ड्राफ्टिङ गरेर 12 घन्टा टाउको दुखाएर हो, त्यहाँदेखि गरेर चाहिँ मैले भनेको थियो प्लिज तिमीहरूले जो पनि सिनियर काउन्सिल वैद्यनाथन लायो उनीहरूले, मैले वैद्यनाथनलाई मैले please I told that counsel Mister Abhyankar, please तिमीले चाहिँ एकदम सिक्किमिज त्यो पनि रिभ्यू त्यसमा चाहिँ इम्पोर्टेन्ट थियो, तिमीले त्यो भन्नु। अब मभन्दा ट्रस्टेड उनीहरूको सिनियर लयर पुरा पैसा दिएर राखेको त्यस्तो काउन्सिल, अब हामी त त्यहाँ जाने कुरै आएन हो। सिक्किममा त त्यही छ लोकल, अब यहाँ सिक्किमको मान्छे अलिकति दिमाग छैन, प्लेन्सको बाहिर गरौँ सब ज्ञानी, यहाँभित्रको सबै ढब्बु धने यस्तो खालको सोचाइ छ हाम्रो मान्छेको पनि त्यस्तो सोचाइ छ। सो ठिकै छ भनेर अब मैले त हेल्प गरेर म त आयो। अब त्यो केस कहिले लिस्ट हुन्छ के गर्छ त्यो सुप्रिम कोर्टको लयरहरू बसेर हेर्दै गर्दैछ उनीहरूले। Even my husband was there as a counsel, उसलाई पनि बिचरा यो केसको पार्टै बनाएन, उसलाई पनि यादै छैन हो के हुँदैछ। अब के भन्छ भने तपाईँले केस एउटा ह्यान्डल गर्दैछ तपाईँले मात्रै गर्छ, यहाँ भाइ निर्मलले गर्दैन के गर्दैन, त्यो हाम्रोमा पनि त्यस्तै हुन्छ, हामीलाई याद पनि हुँदैन कि। अब मैले तपाईँको त्यसमा तपाईँलाई गरेको असाइन गरेको रिपोर्टिङमा म गएर कविता म्याडम त्यो तपाईँ के गर्नु, तपाईँ रिसाउँछ नि किन बाठी भएको भने, मलाई त त्यसै पनि मान्छेले अप्ठ्यारो खालको छ, she is a difficult person, ऊ कडा छ भन्ने थियो, म हामी त झन् तर्सिहाल्ने हो, मलाई त झन् जति सक्दो लुकाउने, मेरो छेउबाट त देखाउने पनि होइन हो। अब that was that. अब मेरोमा त प्लेटमा मेरो प्लेटमा जे छ म त त्यही कुरामा आफ्नो सिन्सियरली काम गर्नु, मेरोमा आयो भने त स्ट्रिक्टली म गरिहाल्छु हो।
That was the scenario of that situation.
अब त्यो सिनारी मैले तपाईँलाई भनेको त्यति बेला त्यो गर्दा मैले सम्झाएको थियो, काइन्डली तिमीहरूले सिनियर लयर जो लाउँछ त्यसलाई चाहिँ भन्नु है डेफिनेसन सिक्किमिस पनि रिभ्यू चाहिँ मेन त्यसमा हुनुपर्छ तिमीहरूको भनेर मैले रिभ्यू ड्राफ्ट गर्दा त्यसमा चाहिँ पुरा फोकस गरेँ। तर के भयो, उहाँहरूले अब तुषार मेहतालाई पनि सेन्ट्रल गभर्मेन्टको आउनुभयो ठुलो है, उहाँ अगाडि बोल्नुभयो। अब त्यहाँ सुप्रिम कोर्टमा जब हियरिङ हुँदा सबैजना भिडियोमा थियो होइन, अब सबैले क्ल्यारिफिकेसन रिभ्यूमा क्ल्यारिफिकेसन आयो, त्यो चाहिँ only for the purpose of Sikkimese भनेर त क्ल्यारिफिकेसन अर्डर त त्यसमा आइहाल्यो नि, सुप्रिम कोर्टले रिभ्यूमा दिइहाल्यो।
अर्को चाहिँ 371 हामीलाई लिनु दिनु छैन, हामीले यो गरेको छैन भनिहाल्नु भयो उहाँले। त्यति बेला मैले कराएको थियो, सुनेको छैन भिडियोमा, मैले my lord my lord भनेर त्यहाँबाट बस्यो। अब जजै उठिसकेको थियो, अब स्टेटलाई गर्ने सिनियर एडभोकेट वेदनाथन बसिरहेको छ, त्यहाँ अरू ब्याट्री अफ लयर बसेर छ, म त्यहाँ सानोतिनो मान्छे यहाँ भिडियोबाट अब मेरो के इम्पोर्टेन्ट हो। अब मैले फेरि पनि भन्ने कोसिस गरेँ, त्यहाँनिर कोर्टमा चाहिँ कसले भन्यो, my lord there is somebody on the video, somebody is trying to point. त्यति बेला मैले my lord justice MR शाहको, किनभने यिनीहरूलाई नागरत्नाको जस्टिसलाई त्यो मात्रै यिनीहरूले एम्फासाइज, एमआर शाहको प्यारा 13 स्टिल I remember. मैले त्यति बेला lordship there is a Sikkimese definition भनेर मैले पोइन्ट आउट गरेको थियो। भने no no no, we don't want to now review anything. Review भन्ने कुरा के हुन्छ, जज पनि ह्युमन बिङ हो, तपाईँको जजमेन्ट तपाईँले रङ गर्नुभएछ भन्दा हतपत मान्दैन, बुझ्नुभयो। मैले कविता म्याडमले रिपोर्टिङ गरेँ, भोलि आएर तपाईँको रिपोर्टिङ चाहिँ करेक्ट गर्नुहोस् त, त्यो रिपोर्टिङ चाहिँ ठिक भएन भनेर मान्छ तपाईँ? तपाईँ त इगो लाग्छ नि। म अरे म ज्ञानी मान्छे, मैले जे गरेँ गरेँ गर्दा अब त म घरिघरि गर्दिनँ भने। रिभ्यू भन्ने कुरा चाहिँ भयङ्कर लिमिटेड पर्पजमा हुन्छ, भरे डिफिकल्ट हो। Review is hardly as a lawyer हामी सिनियर काउन्सिल हामी कहिले एडभाइस गर्दैन रिभ्यू गर्नु भनेर। इभन मेरो केसमा पनि रिभ्यू जा भन्दा रिभ्यू मोस्टली जजेसले ओभरटर्न गर्दैन हो, त्यसले गर्दा अपिल फर्दर गर्नु नै इम्पोर्टेन्ट हो। यो अब सबै पब्लिकलाई इभन लयरलाई पनि ज्ञान हो यो चाहिँ हो कि as a senior judge. So that is how it happen. तपाईँलाई भन्नु त्यो गर्दाखेरि त्यो तपाईँले भनेसो सबैजना के भयो भन्दाखेरि त्यो गयो गयो गयो, अब निकाल्यो हटायो, इमिग्रेन्ट चाहिँ भोट हटायो भन्दा त्यहाँ सन्तोक भइहाल्यो सबैजना, त्यो फोकस अन डेफिनेसन गएन। फेरि पनि all right, still all right, because for after all हामी पनि त ह्युम्यानिटी त हुनु पऱ्यो। जो ट्याक्स फ्रीको लागि हाम्रो ओल्ड सेटलर पनि बिचराहरू उहाँ बस्नु भएकै छ उहिलेदेखि, हाम्रै मान्छे जस्तो हो होइन। त्यसले गर्दा उहाँलाई ट्याक्सको पर्पजमा गर्दा हामीलाई पनि इस्यु छैन नि, we have no problem. त्यसले गर्दा फोर त आयो नि, फोर अब्जेक्ट पनि गरेन, फोरमा आयो, फोर लागु पनि भयो। तर फाइभ कहिले बना बसेको त्यो तर डोमिसाइल यता भएको बाउ बुढा बाजे त्यहाँ छ भन्दाखेरि त यो त काहीँ न काहीँ इन्फ्लक्स बढाउने डर भयो।
तपाईँको साधारण भाषामा भन्नुपर्दा फाइभ चाहिँ किन एड गर्यो क्लजमा?
म फाइभ चाहिँ इन्क्लुड किन गरेँ, त्यसले चाहिँ ब्रड गरेँ नि। Inclusion of five by the government of India, why government of India? अरू मलाई यो पनि लाग्छ कि गभर्मेन्ट अफ इन्डियालाई पनि बिचरा करेक्टली एडभाइस भएन होला, किनभने गभर्मेन्ट अफ इन्डियालाई त नोक्सानै छ।
तर होइन, यत्रो विरोध होइन, यत्रो विरोध भयो सिक्किममा है, स्पेसली इमिग्रेन्ट्सलाई लिएर सिक्किममै बन्द भयो 8 फेब्रुअरीमा टोटलै government political party होइन इमिग्रेन्टमा।
That was only for the immigrant.
तर यो हुँदाहुँदै पनि यो रिभ्यू राखेर फेरि यो 5 क्लज लाउँदाखेरि त किनभने central government is deaf dumb त होइन नि त, उहाँहरूलाई पनि त आफ्नो कुन चाहिँ स्टेटमा कहाँ के हुँदैछ
Obviously, unless state don't cry, center, what central government has to do it? Central गभर्मेन्टलाई नाफा नोक्सान के छ भन्नुहोस् त? सेन्ट्रल गभर्मेन्टलाई के नाफा नोक्सान छ? सानो स्टेट, एउटा एकदमै एउटा सानो स्टेटसँग के ज्यादा बदरेसन हुन्छ?
होइन। कतिवटा यस्तो पनि माहौल देखिन्छ या यस्तो सिचुएसन या यस्तो भनाइ पनि आउँछ नि त, जस्तै कुनै जस्तै ठुलो अर्को एउटा कुरा गर्नु छ भने अर्को एउटा कुरामा भुल्याइदिने।
हजुर,
जस्तै अहिले एउटा सिचुएसन के आइरहेको छ, मैले सुरुमै भने अहिले दार्जिलिङ सिक्किम मर्जरको कुराहरू उठिरहेको छ है, दो तपाईँसँग अलिक म्याच नगर्दा, तर प्लस यस्तो 12 लेफ्ट आउट कम्युनिटिजको डिमान्ड फेरि पनि अब है उठिरहेको छ घरिघरि।
होइन,
यो मुद्दाबाट ध्यान भड्काउन लागि फेरि यो एउटा काहीँ न काहीँ खालके पनि कुरा।
no no no, that is your mistaken. No no, the act has come prior to that.
Okay,
यो एक्ट चाहिँ एमेन्ड भएर प्रायर टु आयो। This has nothing, no connection as whatsoever.
Means फेरि तपाईँलाई क्वेसन गर्दाखेरि चाहिँ why you means जस्तै तपाईँको स्टेट हाइकोर्टबाट तपाईँको त्यो केसलाई लिएन होइन, एक्सेप्ट गरेन, तपाईँले पब्लिकमा ल्याउनुको कारण के हो फेरि?
Correct, खारिज भयो। No no, public must know.
जस्तै मिडियाबाट तपाईँले पब्लिकलाई जानकारी गराउनु भयो नि त, it's
यो होइन, मिडियाको अनुसार के अरे त्यो दिन हुँदाखेरि त्यहाँ दुई तिनजना मिडिया हाउस पनि थियो जस होइन, अरू केस पनि कभरअप भएको थियो। मिस्टर MK सुब्बाको के छ, remember on that same day.
okay, yes okay.
So
तर तपाईँ सब प्रायः केसमा तपाईँ used to come in the media, त्यो पनि हो।
yeah, I used to share because what is happen is हामी एउटा चिज चाहिँ मान्छेलाई, हाम्रो मान्छेलाई हाम्रो एउटा के छ भने right kind of information knowledge हाम्रो मान्छेमा जानु जरुरी छ। अरू किन, what was the reason, तपाईँलाई पनि याद छ नै होला। तपाईँ फिल्डमा तपाईँले पनि सिनियर जर्नलिस्ट हुनुहुन्छ, तपाईँ मान्छेको माझमा गएर तपाईँले धेरै राम्रो कभर गर्नुभएको छ हो कि, क्वाइट एप्रिसिएटेड। त्यसले गर्दा तपाईँलाई यो फाइभमा त सबै मान्छेलाई त दुःख छ नि मनमा, एभ्रीबडी हेज अ प्रब्लम. सबैजनाले भन्दैछ आज मलाई दुनियाँमा कल गरेर thank you तपाईँले, र हामीलाई यो मनमै थियो यो कुरा, तर हामी त लयर पनि होइन, हामी भन्नु पनि छैन, जान्नु पनि छैन, फेरि मान्छे डराउँछ पनि, सानो जग्गामा हाउडे म किन डराएको डराएको होइन, अलिकति फ्रिडम स्पिच त हुनै पऱ्यो। अब त्यसले गर्दा डराउँछ पनि मान्छेहरू। अब सानो जग्गामा त्यस्तै छ, अब एउटा अर्कोलाई चिन्छ, कुनै के चिन्छ।
अब मलाई लाग्छ वनको बाघले भन्दा मनको बाघले बेसी खान्छ जस्तो लाग्छ हो।
तब यो क्लजले जस्तै अभियसली डेन्जर सिक्किमिज डेफिनेसनलाई यो छ मिन्स क्वाइट अलिकति प्रब्लम होला जस्तो, कतिको यसले हानि, okay या कतिको हानिकारक हुन्छ future?
No, but that I need to clarify तपाईँलाई। No, that I will come to you. तपाईँले now mix that यो के अरे मर्ज, यो कुनै के को मान्छे एबिसिडी, त्यो that is all political, that I am not concern with it, number one also हो।
होइन, मिन्स एउटा इस्युजले गर्दा situation. Okay
तर यो एक्टसँग लिनु दिनु पनि केही छैन, त्यो that is all फाल्तु, त्यो बाहिर बाहिरको के पोलिटिकल हो, I am less concern about that.
okay
त्यो के पनि छैन, तपाईँले यो कनेक्टै नगर्नुहोस्। Okay, it is not that to divert that issue then this is came, त्यो there is no malafide as such, त्यो यस्तो कुनै विचार त्यस्तो छैन। यो एकदम प्योर एन्ड सिम्पल छ।
okay
कानुनको जब जब टाइम पाउँछ तपाईँले कानुन चाहिँ इभन जहिले पनि च्यालेन्ज गर्नु सक्छ। 2008मा निक्लेको ओल्ड सेटलरले 13मा च्यालेन्ज गर्यो, नो, So धट्टधर गर्ने जरुरी छैन, आजको त्यो भोलि होइन।
yes.
अब त्यो बिचमा के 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 आउँछ, we are not concern all that हो कि। त्यसले गर्दा यो फाइभमा आउँदा फाइभमा चाहिँ मैले हेरेँ कि सिक्किमको maximum Sikkim people have a problem with this. सबैको रिजेन्टमेन्ट छ मनमा, सबैले भन्छ ए अब त केही छैन, हुनु पनि अब 371को आफको बेसी केही पनि सिग्निफिकेन्स पनि त्यति देख्दैन, अब केही पनि छैन, यो बित्थाको के अरे उयो मात्रै भएको छ भन्ने छ। And I request appeal also to the government and to the अनि लोकल मान्छेलाई पनि, लोकल मान्छे पनि फोकटै बेसी माग्नु हुँदैन क्या, सिक्किम 371 देखाएर सेन्ट्रललाई घरिघरि माग्नु हुँदैन। 1948को एक्ट छँदै थियो, त्यो भनेको भए त्यो टाइममा अब it is past, gone is gone, but still I'm giving. अब त्यस्तो सिचुएसन फेरि पनि आउनु सक्छ।
History पनि किनभने कानुन चाहिँ मैले अघि नै भने
खालि 371मा हामी सिक्किमिज लोकललाई फोकटे यो दिनुहोस् न, फोकटे त्यो दिनुहोस् न भनेर पनि गर्नु हुँदैन सेन्ट्रललाई। 371F को पनि एउटा पर्पज छ, यसले त सिम्पल ओल्ड ललाई प्रोटेक्ट गर्छ, ओल्ड ल चाहिँ उल्लङ्घन गरेर। त्यहाँदेखि अब नयाँ नयाँ ल आयो, त्यहाँ आउनु आयो, कुनै के तिर्नुपर्छ भने होइन हामी फोकटे गरिदिनुहोस्, हामी सिक्किममा भएको यो माग्ने र यो एक्जाम्सन बेसी गर्दा पनि यो नमागेको भए त आज यो प्रब्लम पनि आउँथेन नि हो, तिरेको भए पनि प्रब्लम के थिएन खास गरी। अब यो बेसी फोकटे चिजहरू के के माग्दा हामी सिक्किमलाई हामीलाई यो फ्री they त्यो फ्री they भन्दाखेरि अर्का बाहिरको मान्छेमा आउँदा ए यहाँ बस बिचरा मै नै बसी बासो थुप्रो भएर मलाई दिएन अर्कोलाई मात्रै दियो भने त अलिकति मन त दुख्छ नि, हिँड्छु हुन्छ, क्वाइट नेचुरल। त्यसले गर्दा सिक्किमको मान्छेले पनि बुझ्नुपर्छ, अलिक हार्डवर्क गर्नुपर्छ हो कि। र हार्डवर्क गरेर चाहिँ यो मुद्दालाई 371 एफ चाहिँ पुरानो ललाई चाहिँ प्रोटेक्ट गर्छ, त्यो कुरा मात्रै बुझ्नु। यसलाई बेसी अरू चाहिँ यो 371बाट चाहिँ हामीलाई यो पनि स्पेसल they, हामीलाई अहिले यो पनि फोकटे दियो त्यो पनि फोकटे दियो, त्यो चाहिँ यो न यो त गभर्मेन्टको क्याबिनेट यो सबैले युज पनि गर्नु हुँदैन। यो यसरी माग्ने र युज गर्दा चाहिँ यसलाई उल्लङ्घन हुने चान्सेस यो भयो नि त।
भनेपछि यही सिचुएसनले गर्दा नै आज यो 5 क्लज आएको।
ट्याक्सको हौरेमा हामी सिक्किम सबैजना भएकोलाई फ्री they भन्दाखेरि बिचरा अर्को बसिरहेको मान्छेलाई पनि अभियसली it's quite natural, उसले अरे उनीहरूमा त हामीलाई पनि दिए, त्यो माग्दै नमानेको भए अलिक तिरेको भने पनि तिरेको भए लोकल मान्छेलाई फरक पनि पर्थेन, कतिपयले ट्याक्स तिर्थ्यो। इनफ्याक्ट गभर्मेन्ट इम्प्लोइले हो कम्ती चाहिँ यहाँ को छ, अब त्यस्तै थुप्रो अब त्यस्तै इलिगल मिन्समा बनाएकोलाई त प्रब्लम होला, नभए त थिएन, लोकललाई फरक पनि पर्थेन। अब यो फ्री माग्ने हुँदाखेरि कुनै काम एट्र्याक्सन गर्छ नि तपाईँलाई, तपाईँले एउटा चिज झिलिमिली देखेपछि मलाई पनि त चाहिन्छ, त्यसलाई पनि चाहिन्छ, मान्छेको आदतै हो नि, त्यो माग्छ। त्यसले गर्दा एउटा विजडम भन्ने पनि हुनुपर्छ गभर्मेन्टहरूको पनि क्या, you should not misuse त्यो फर मेनी अदर रिजन कि हामीले यो फ्री ल्यायो यो गरेर हामीले त्यो, किनभने यसको बुमऱ्याङ कास्केटिङ इफेक्ट हुन्छ। त्यसले गर्दा अब चाहिँ आइन्दा तिमी चाहिँ 371को नाममा चाहिँ हामीलाई यो फ्री गर्दै, यो फोकटे गर्दै, त्यो फोकटे गर्दै हाम्रो मान्छे पनि खुसी भएर हुनु हुँदैन। यसले चाहिँ जति सक्दो चाहिँ 371 ओल्ड ल चाहिँ इन्ट्याक्ट हुने चाहिँ एन्स्योर गर्नुपर्छ। That is nothing beyond that. So त्यसले गर्दा that is how, त्यसले गर्दा अघि तपाईँले भनेको now coming back to the issues, र अहिले पिएलमा चाहिँ यो फाइभले चाहिँ प्रब्लम भयो नि त, वाइडेन गर्यो, यो त नयाँ मुद्दा भयो नि त, किन फोर ओल्ड सेटलर त फोरले कभर गरिहाल्यो नि त सुप्रिम कोर्टको डाइरेक्सन न। अर्को चाहिँ स्टेटमा अन्त राम्रो इन्स्ट्रक्सन आउँदा जस्तो ओल्ड सेटलरको सिचुएसन भयो मलाई चाहिँ त्यही नै रिपिट भएको जस्तो भयो, हिस्ट्री is repeated जस्तो भयो। किन भयो भन्दा स्टेटको त यहाँ रोलै छैन, मेरो केस त सेन्ट्रल गभर्मेन्टसँग छ, सेन्ट्रल गभर्मेन्ट त बेसी केही पनि भनेन, स्टेटले चाहिँ यो फाइभ हटाउनु हुँदैन, क्ल्यारिफिकेसन अलरेडी आएको छ भन्दैछ हो। हटेको भए चाहिँ स्टेटलाई चाहिँ के चाहिँ नोक्सान थियो आखिरी जनहित याचिका?
होइन, क्ल्यारिफिकेसन जस्तै सुप्रिम कोर्टबाट आएको नि त्यसलाई फेरि हाइकोर्टले गर्नु सक्छ, मिन्स त्यो चाहिँ for the knowledge.
no High केसै त्यो क्ल्यारिफिकेसनको केस होइन नि त हो, केसै चाहिँ फाइभ चाहिँ एक्स्ट्रा आयो, एक्स्ट्रा टेन्टिकल झुन्ड्याएर आयो, त्यो झुन्डेर आएको चाहिँ हटाइदेऊ न।
Okay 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 ओके।
सुप्रिम कोर्टले त फोरमा भयो नि, domicile on and before 26 January 26 April 1975 आएकोलाई चाहिँ दिनु, त्यसको पनि अब सपोज हुन्छ उहाँलाई चाहिँ हुन्छ भने।
5।
तर उहाँकोबाट जाने शाखा सन्तन आएको नआएको सबैलाई दियो, त्यो त भनेको छैन नि। यो त नयाँ कुरा आयो नि आज, बुझ्नुभयो? नयाँ टेन्टिकल पुच्छर झुन्ड्याएर आयो। अब त्यो पुच्छर झुन्डेको चाहिँ पुच्छरलाई चाहिँ काट्नु पऱ्यो, पुच्छर चाहिँ रङ भयो भनेको मेरो कथा चाहिँ।
ओके, सिम्पल भाषामा।
अब त्यो पुच्छर सिम्पल हेऱ्यो भने चाहिँ पुच्छर थिएन, सुप्रिम कोर्टले पनि पुच्छर त लगा भनेको थिएन हो। 1 2 3 मेन बडी सबै आयो, त्यो पुच्छर चाहिँ चट्ट झुन्डाएर आएछ, पुच्छर चाहिँ प्रब्लम आयो। अब त्यो नयाँ आयो सिक्किमिसको परिभाषामा चाहिँ एकदम त्यसलाई एक्सप्यान्ड भएर आयो, एकदम रिडिफाइन भएर आयो। त्यो चाहिँ डाइरेक्टली 371F र उयो छ डेफिनेसन अफ सिक्किमिस। किन भन्दा though it may be for the Sikkim income tax purpose, तर भोलिको इक्जाम आज भन्छ मलाई के अरे इन्कम ट्याक्सको लागि मात्रै सिक्किमिस बनाइदिनु भन्दैछ। भोलि अर्को एक ग्रुप गएर सुप्रिम कोर्टमा फेरि गएर किन हामीलाई त सुप्रिम कोर्टमा इक्जाम्पल भन्नु सक्छ नि, हामीलाई त इन्कम ट्याक्स सिक्किमिस भनेपछि भोलि जमिन किन्नुको लागि पनि हामीलाई सिक्किमिस बनाइदेऊ न, त्यतिको लागि मात्रै।
यो प्रश्न गर्नु आँटेको थिएँ,
तर अरूको लागि चाहिँ हामी सिक्किमिस हुँदै गर्दा गर्दा एउटा प्रोसेस भयो नि त जाने कहीँ न कहीँ। So my fear was that
किनभने कानुनी प्रक्रिया त त्यो प्रोसेस हुनसक्छ, possibilities.
हुनसक्छ। अब 20 साल बादमा के हुन्छ हुनुहोस्, त्यति बेला यो जेनेरेसन पनि हुँदैन, हामी पनि हुन्छ कि हुँदैन। त्यति बेला नयाँ जेनेरेसनलाई बिचरा यो हिस्ट्री थाहा छ कि छैन, के छैन। अनि त्यति बेला त्यहाँ जज साहब, त्यति बेला जज पनि आफ्टर अल मान्छे हो, फेरि त्यति बेला ए ठिकै कुरा हो त हौ, जब ट्याक्स त तिर्नु परेन भने फाल्टोको लागि पनि सिक्किमिस मात्रै बनाइदिनु, अरू बेला सिक्किमिस चाहिँ हुँदैन भन्दाखेरि त it is slightly mockery also होइन? Is it not a mockery? Something is very funny. त्यसो भन्दाखेरि त 371 र 1961 रेगुलेसनको के भ्याल्यु रह्यो? के भ्याल्यु रहेन त। Maybe for the purpose त, but government has to be wise no. अहिलेदेखि नै प्लग पोइन्ट त गर्नु पऱ्यो नि, प्लग गर्दै जानु पऱ्यो नि। तपाईँले यो मात्रै हो भन्ने सन्तोक भएर बस्नु त भएन नि। डेन्जर is lurking होइन, थ्रेट is lurking, झुन्डिरहेको छ, त्यसलाई अहिले नै सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो नि। बिग्रिसकेर सम्झेर त रिभ्यू फाइल गरेर त फेरि केही फाइदा भएन नि हो। बिग्रिनु अगाडि नै सतर्क बस्नु जरुरी।
So can it be means यसलाई फेरि तपाईँले जुन यो क्लास 5लाई हटाउनु या स्टेटबाट भएन, अब what can be done?
त्यो भन्दाखेरि स्टेटले भन्छ उड्नु हुँदैन भन्छ, 5 हुँदैन अरे। किन भन्दाखेरि क्ल्यारिफिकेसन छ अरे। अब क्ल्यारिफिकेसन मैले छ भनेर सबै सन्तोक भएर बस्नु, त्यो क्ल्यारिफिकेसनलाई भोलि इक्जाम्पल सेट हुँदैन। उड्दाखेरि चाहिँ स्टेटलाई चाहिँ के नोक्सान छ? अर्को छ बुझ्नु, जनहित याचिका भन्छ नि, public interest litigation. Public interest litigation चाहिँ हमेसा जनहितको। यो पिटिसनमा त डक्टर मलाई यो दे भनेर मागेको केही पनि छुइनँ, मेरो लागि त केही पनि छैन हो। यो त जनहितको, स्टेट त खुसी पो हुनुपर्ने। अबै यो पिटिसन त एकदम राम्रो फाइल गरेछ, स्टेटले त ठुलो मौका गुमायो। मैले हेर्दाखेरि त खुट्टामा बन्चरो हान्यो, मूर्ख काम गर्यो। किन भन्दाखेरि कोर्टलाई हामी पनि we support the petitioner, हामी स्टेट सेन्ट्रल गभर्मेन्टलाई मौका पो थियो। कोर्टको डाइरेक्सनमा यो चेन्ज हुनसक्थ्यो। सुप्रिम कोर्ट र हाइकोर्ट बराबरै जस्तो पावरमा, 226को पावर is अझै high court is a much more powerful than the 32, article 32 Supreme Court. High court त एनी अदर भन्दा हाइकोर्ट यो रिट जुरिडिक्सनमा high court is much more powerful. आज यो राखेको भए हाइकोर्टले स्टेटले भनेर हामीलाई इस्यु थिएन, यो हटाइदिनुहोस्, हामी पनि सुप्रिम अब सेन्ट्रल गभर्मेन्टमा यो कोर्टमा छ, यो चाहिँ गरेको भए त इभन त्यो क्ल्यारिफिकेसन के अरे त्यो प्रोभाइड त्यो हटाउँदा चाहिँ यो हुँदैन। अरू त डेफिनेसनमा छँदैछ भन्दाखेरि त सिक्किमको त विन विन सिचुएसन थियो। मतलब स्टेटको त स्टेट त पब्लिकको हितमै काम गर्नुपर्ने। अब यहाँ चाहिँ स्टेट चाहिँ नराम्रो हो, स्टेटले यो इलिगल गर्यो, स्टेटले गर्दाखेरि यो आएको भनेको भए त अर्कै कुरा हो। र यो गऱ्यो भने चाहिँ स्टेटलाई ठुलो क्षति पुग्ने थियो भने चाहिँ स्टेटले अब डिफेन्ड गर्नु पर्यो डरलाग्दो। मैले त यो हेर्दा त स्टेटलाई त क्षति पुग्ने त देखेन, यो त जनताको हितमा छ, सिक्किमिसको इन्डिजिनस पिपलको हितमा छ। यो इन्डिजिनस सिक्किमको हितको त सिक्किम सरकारको पनि हितमा हुनुपर्ने मेरो हिसाबले त। यो त कसरी यस्तो अपोज गर्नुभयो? र क्ल्यारिफिकेसनमा खुसी हुने त म त केही देखिनँ। क्ल्यारिफिकेसनमा त 4को लागि पो भनेको त 1 2 3 4सम्म पाएँ, 5मा पनि त्यसो भए भोलिदेखि 6 पनि हाल्ला, 7 पनि हाल्ला, 8 पनि हाल्ला। हजुर हजुर त्यहाँ क्ल्यारिफिकेसन छ नि, त्यो चाहिँ इन्कम ट्याक्स मात्रैको लागि हो, त्यसले गर्दा हामी हुँदैन, त्यसरी बस्नु त भएन नि।
अन्त that is my, अन्त त्यति बेला कपी एउटा त्यो पनि के हो बा के अरे गभर्मेन्ट अफ इन्डियाको हो त्यो क्ल्यारिफिकेसन के कागज दियो, त्यो कागज पनि मलाई पनि दिएन। नर्मली कागज के हुन्छ भने एउटा सिनियर डेजिग्नेटेड काउन्सिललाई एउटा जुनियर मान्छेहरूले चाहिँ दिन्छ, "Madam, kindly take the copy, म पनि हेर्छु, पढ्छु के दियो।" कोर्टलाई एउटा दिन्छ। नर्मली कोर्टमा रेकर्डमा ल्याउँछ, एटलिस्ट जान्ने वकिलहरू भयो भने भन्छ, "My lord, I may be given time to place that के जो पनि छ, नोटिफिकेसन छ, के छ, अर्को बा क्ल्यारिफिकेसन मात्रै छ, will put that on record" भन्छ नि। त्यो रेकर्डमा on the spot हुन्छ हाम्रो कानुन भाषणमा चाहिँ। त्यति बेला मैले तपाईँलाई आज आयो, ए हेर्नुहोस् त कपी त म्याडम, म यहाँ पढ्छु भने कोर्टले पनि त्यही हेऱ्यो एकछिन, यसो पढ्यो, हो ए हो रहेछ हो रहेछ भन्यो। अब त्यसै विशेषमा खारिज भयो। नोक्सान कसलाई भयो? सिक्किमिजलाई नोक्सान भयो नि, डोमालाई त भएन, डक्टर डोमालाई त नोक्सान भएन। मलाई के नोक्सान भयो? मैले त मेरो जे गर्ने का त जहाँ मलाई ठिक लाग्दैन, एउटा कानुनी जान्ने मान्छे भएपछि जहाँ मलाई लाग्यो फ्युचरमा प्रब्लम हुने रहेछ, एउटा कुछ कुछ थ्रेट, एउटा किन 371F को सिक्किमिस डेफिनेसन चाहिँ यस्तो हो कि यसले चाहिँ हाम्रो एउटा के आइडेन्टिफाई गर्छ, युनिक आइडेन्टिटी छ नि त हो। अब युनिक आइडेन्टिटी सिक्किमको मान्छे हामी नर्थ इस्टमा गएर भन्दा पनि सिक्किमको बोली भाषाबाट छुट्टिन्छ। अब जुनै पनि मान्छे आर्टिफिसियली भन्छु म त, फाइभ लगाएर आर्टिफिसियली सिक्किमिस बनाउँदा मिलेर ओडिसाको मान्छे आएर भोलिको दिनमा भन्यो, अब कहाँ आएर न सिक्किमिस बोल्नु छ, न जातसँग मिल्नु, न के गर्नु छ, न हामीसँग लिनिदिनु भए पनि ट्याक्स पर्पज चाहिँ ऊ सिक्किमिस भयो, ओन्ली फर ट्याक्स पर्पज भन्दाखेरि त अलिकति त हाँस उठ्दै भयो। त्यसले गर्दा चाहिँ पुच्छर चाहिँ हटाउनु नि फोर्समा त अब दुःख लाग्दो आइहाल्यो, चोइसै छैन। सुप्रिम कोर्टको डाइरेक्सन पनि दियो, डोमिसाइल अन्डर हाम्रो ओल्ड सेटलर त दिनु अब ठिकै छ त्यहाँसम्म, तर पुच्छर फेरि नयाँ पनि झुन्डेर आयो नि। त्यो नयाँ झुन्डेर आएको पुच्छरलाई चाहिँ काट्नुपर्छ भन्दा उनीहरूले भन्दा होइन, पुच्छर पनि राख्दा हुन्छ, किन भन्दा क्ल्यारिफिकेसन त छँदैछ भनेर एकदमै स्ट्रङली अपोज गर्यो। त्यो अपोज चाहिँ अब मलाई पनि दुःखै लाग्यो, किनभने त्यो नोक्सान त ठुलो स्टेटलाई भयो, अब जसले अपोज गर्छ त्यसलाई पनि भयो।
सिक्किमलाई हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ अब मलाई त त्यसमा भन्नु छैन।
त्यसै मैले अब तपाईँको अपोज भयो है, अब तपाईँले अघि भन्नुभयो सुप्रिम कोर्टमा you can go, will you go means that?
Yes. अब सुप्रिम कोर्टलाई चाहिँ हामीले गएर there is a possibility of definitely I try my best, being as a lawyer, that's not, it's a challenging for me. हामी लयरलाई के हुन्छ भने सजिलो काम तपाईँलाई पनि सजिलो काम त जसले पनि गर्छ नि, साह्रो काम गर्ने पो मान्छे कम्ती निक्लिन्छ त, होइन? अन्त त्यसले गर्दा साह्रोमै गर्नु त मजा छ त, इन्ट्रेस्टिङ च्यालेन्जै छ। हार जित त अब हाम्रोमा छैन नि। What we can do? I can only do my best. The rest result is not in my hand.
Okay.
Result outcome is not, and then I don't know what role the state is going to play in the Supreme Court, that I do not know. So त्यसले गर्दाखेरि I as a person, as a progressive person, I can do what I can, what it is within me, what is within my limitation. But rest then I leave it to the system, leave it to anything. Then outcome is outcome, I have no control over it. Then and the next I explore. त्यसको बादमा एक्सप्लोर गर्नु सक्छु म, भन्नु सक्नु पर्यो त्यो पुच्छर आउनु पनि ठिक हो कि आएन, सुप्रिम कोर्टमै चाहिँ पुच्छर आयो भन्दा ठिकै छ, नआयो भन्दा ठिकै छ। यस्तो नि के भन्छ नेपालीमा उखान छ नि, के को मान्छेको भत्केको घर भत्किएपछि के को डर हो।
Sir,
अब यो नआउनु पुच्छर आइहाल्यो, काट्यो भने राम्रै, वेल एन्ड गुड, काटेन पनि भत्कि त सकेको छ, त्यहाँ छँदैछ, ट्राई गर्नु त पऱ्यो नि, कोसिस त गर्नु पऱ्यो। So that is what I'm going to do.
thank you so much, ma'am, for the clarification.
हुन्छ
Anything you means अझै मोर केही छ क्लेरिफिकेसन छ भने you can share, नभए चाहिँ we can conclude.
हुन्छ। Only my request is that cut बेसी नगर्नुहोस्, दो अलिकति लामो हुन्छ होला है पब्लिकलाई, बट पब्लिकलाई कट कट गर्दा के हुन्छ भने कतिले बुझ्दैन, तर I am sure पब्लिकलाई पनि क्लियर भयो होला हो कि। अन्त मेरो चाहिँ त्यही हो, अब कानुन ल भन्ने चाहिँ खालि लयरले जान्नुपर्छ भन्ने पनि होइन, कोही बेला हामी वकिल भएर पनि धेरै कुरा म त कमन मान्छेबाट सिक्छु, विजडम कमन मान्छेबाट पनि आउँछ। त्यसले गर्दाखेरि knowledge is suppose to be shared हो। हामी वकिलले जाने, म मात्रै गरेँ क्लाइन्टलाई मात्रै मेरो पैसा मात्रै होइन, एउटा सबैको दायित्व हुन्छ। तपाईँलाई यादै भएको कुरा, म त अलिकति कम्युनिकेटिभ, मान्छेलाई ज्ञान चाहिँ पुगोस् भन्ने हुन्छ। Knowledge has to be shared, किनभने आज हामी हुन्छ भोलि छैन। So everybody will not have that desire to go to peoples and try to do their service, होइन, पब्लिक सर्भिसहरू। So I try to do that, होइन। त्यसले गर्दा हाम्रो मान्छेलाई knowledge is a power.
Wealth भन्दा पनि knowledge is a power. So you have some ideas about it. So my whole objective is without any के भन्छ मलाफाइडी भन्छ, अब मेरो कुनै त्यो के भन्छ अब इल उद्देश्य चाहिँ प्योरली पब्लिक इन्ट्रेस्ट हो। यो तपाईँको आएर यो भन्नु पनि हाम्रो मान्छे सिधा सादा छ, बस्तीको मान्छे सबैले बुझ्दैन पनि होला, तर जो जो बस्तीको छ, आजकल हाम्रो यङ जेनेरेसनहरू पढेको छ र यस्तो यस्तो रहेछ भनेर उहाँले बुझ्नु पऱ्यो। किन भन्दा leadership has to be made. आज हामी एउटा लिडरसिपको उयसमा छ भने पनि we should think tomorrow we may not who we should build a leadership. So we do not know. मेरो आज तपाईँको यो सुनेर समबडी माइट बिकम अलिकति helpful, so that person may take it up as a leadership, होइन? सो त्यसले गर्दाखेरि चाहिँ त्यो गर्नु पऱ्यो। त्यो क्ल्यारिफिकेसन त त्यही हो, ज्याकले उठाउँदाखेरि यो एउटा आगोमा टु डाउज the fire, त्यो आगो निभाउने के गर्ने हो। अब अफकोर्स फ्युचर कजमा के हुन्छ हुँदैन त्यो त छ। मैले भने जस्तो अघि लर्किङ थ्रेट is lurking. अब यो इक्जाम्पललाई युज गरेर मिसयुज हुनसक्छ 20 years down the line, 10 years down the line, we do not know what is going to happen, but you be careful. अहिलेदेखि नै तपाईँ सतर्क बसेर जति सक्दो हुन्छ अलिकति कोसिस गर्दै बस्ने। That is what is my message to everyone, and thank you so much for patiently hearing me है।
Thank you ma'am, thank you so much ma'am.
हुन्छ।
तपाईँले अहिले सुन्नुहुँदै थियो doctor Doma T Bhutia, senior advocate, designated senior advocate, र यो जुन इस्युज अहिले फेरि सिक्किमेली समाजमा छरिएको छ र धेरै प्रश्नहरू पनि उठेकोले गर्दाखेरि हिजो उहाँले जुन मिडिया समक्ष दिनुभएको थियो एकतर्फी उहाँको भनाइ मात्रै आएकोले गर्दा पब्लिकहरूकोमा पनि धेरै प्रश्नहरू थियो। सायद मैले पब्लिकहरूको प्रश्नमाथि प्रश्नहरू अहिले
नो, पब्लिकको प्रश्न थिएन है, मैले हेरेँ त।
होइन, मिन्स मैले जस्तै क्रस क्वेसन पनि के थियो होला भने जस्तै तपाईँ
There was a very few. There was a one or two.
मैले भन्नु चाहेको चाहिँ मिन्स जुन चाहिँ clarification उहाँहरूले पब्लिकहरूले जुन तरिकाले डिटेलमा
So sorry to intervene. Of course. No. Best part is in your program, we can further clarify. जस्तो क्ल्यारिफिकेसन आएको जस्तै further we made it a more clear.
यस Yes हाम्रो उद्देश्य पनि यही रहन्छ कि जहिले पनि हामीले
Because मैले त्यति बेला अलिकति छोटकरी, that's it. So I don't want to say that people, there was a lot of comments, because we have to be truthful.
Yes मैले भन्नु चाहेको त्यही नै के प्रश्नहरू पनि यही क्लियरिटीको अनुसारले सायद प्रश्न पनि थियो होला र हामी अन रेकर्डमै छौँ र त्यो डिटेलमा हाम्रो एउटा उद्देश्य रहन्छ त्यो पब्लिक समक्ष पब्लिकले जान्न चाहेको, पब्लिकले बुझ्न चाहेको जुन चाहिँ क्ल्यारिटीको कुराहरू, किनभने यो पब्लिक इन्ट्रेस्टको विषय भएकोले गर्दाखेरि पनि हामीले आज यो विशेष अन्तर्वार्ता लिएर आएका छौँ र यस्तै प्रकारको अन्य अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ।
Correct. No, this was excellent actually.
सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।